हेर्नुहोस् न, यहाँ इटहरी चोकको मेन अवस्था यहाँ पनि तपाईँलाई अलिकति देखाएँ। यहाँ त बाटोघाटो यही नै हो त, धान रोप्ने अवस्था छ।
धान रोप्ने अवस्था छैन। अब असार आउँदैछ, धान रोप्नुहुन्छ होला तपाईँहरूले यहाँ पनि हो?
यो सडक विभागको काम हो। सडक विभागलाई पनि बारम्बार खबरदारी गराएको, सचेतना गराएको, तर टेर्नु भएन क्या।
अँ अह
अब हरेक ठाउँ ठाउँमा कमी कमजोरी छन्, तर इटहरीमा त नहोस् न है भनेर बोल्नेको मुख पिठो बिक्छ, नबोल्ने चामल पनि बिक्दैन भन्ने भनाइ त्यही नियम लागू गर्नुभएको छ हाम्रा यहाँका स्थानीय सरकारले।
अह पिठो बिक्छ, नबोल चामल पनि बिक्दैन।
तर यो भन्दै गर्दाखेरि स्थानीय सरकारलाई गाली गरेको सम्झिनुहुन्छ होला, तर नसम्झिनुहोस्।
अह अह
आज हामीले यहाँ श्रम गरेका छौँ, भोलि फेरि झार उम्रिन्छ। यो चाहिँ सरसफाइ फेरि स्थानीय सरकारकै मातहतबाट यो गरियोस्।
अह
म श्रम संस्कृति पार्टीको एक श्रमदाताको हैसियतले म भन्दैछु स्थानीय सरकारलाई, यति फोहोर मैला यहाँको स्थानीय सरकार यति लावारिसै हुनुभयो कि यहाँभित्र हेर्नु न, यो डस्टबिन जस्तो छ।
अह अह
यो त एउटा फुल रोप्ने ठाउँ हो नि त होइन, जे होस् संरक्षण राम्रो गर्नुपर्ने हो नि त बोट बिरुवाहरूको।
अह अह
यहाँ जथाभावी फोहोर फालिएको छ, डस्टबिनै बनाएको रहेछ यसमा। र अहिले हामी श्रम संस्कृति पार्टीका श्रमदाताहरूले सफा गर्दै गरेको अवस्था हो।
अह अह
जति नै हाम्रो स्थानीय सरकारलाई खबरदारी गर्दाखेरि पनि पुगेन क्या, उहाँले टेर्नु भएन।
अह
त्यसैले हामी नेताभन्दा पनि माथि रहेर हामी श्रम गरिरहेका छौँ।
अह तपाईँले देखिरहनु भएको छ होला यतिखेर चाहिँ इटहरीको मेन चोकदेखि पश्चिम लाइन यतिखेर श्रमदाता ज्यूहरूले मेन हेर्न यतिखेर चाहिँ श्रम गरिरहनु भएको छ। हेर्नु होला यो अघि कस्तो थियो र अहिले कस्तो बनाइरहनु भएको छ दर्शक महानुभावहरू। हेर्नु देश विकास कसरी हुन्छ भन्ने कुरो तपाईँहरूले यहाँबाट पनि प्रश्न हुनसक्छ दर्शक महानुभावहरू। यतिखेर इटहरी नगरका श्रमदाता ज्यूहरू आज एक ढिक्का भएर एक टिम भएर यसरी श्रम गर्दाखेरि श्रमदाता ज्यूहरू देशप्रेमी, देश र जनताको भलो चाहने श्रमदाता ज्यूहरू चाहिँ यसरी एक ढिक्का भएर श्रम गरेर चाहिँ देश विकास गर्नको लागि यसरी श्रम गरिरहनु भएको छ। हेर्नु होला दर्शक महानुभाव, तपाईँहरूलाई मैले इटहरीको मेन चोकमा यसरी हेर्नु होला, यसरी यो कस्तो थियो अघि र कस्तो भइसक्यो भन्ने कुरो तपाईँहरूलाई यहाँबाट पनि प्रश्न बुझ्न सक्नुहुन्छ दर्शक महानुभाव। र यतिखेर चाहिँ यहाँनिर यतिखेर चाहिँ हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्र सदस्य ताजिना बिष्ट हुनुहुन्छ। उहाँ पनि यतिखेर श्रम गरिरहनु भएको छ दर्शक महानुभावहरू। उहाँसँग म छोटो कुराकानी गर्नेछु। म्याम नमस्कार,
हजुर हजुर नमस्कार।
के गर्दै हुनुहुन्छ यस्तो दिउँसोको 2-3 बजेको टलटला घाममा तपाईँहरू यसरी?
यो भोक पानी तिर्खा केही भन्दैन क्या श्रम संस्कृति पार्टीले।
अह
त्यही भएर अहिले श्रम गर्दैछु। जबसम्म हामीले पसिना बगाउँदैनौँ तबसम्म देश विकास हुँदैन र आफ्नो पनि विकास हुँदैन।
अह कसको लागि तपाईँहरूले पसिना बगाउँदै हुनुहुन्छ यतिखेर?
देशको लागि, देश र जनताको हितको लागि यहाँ काम गरिँदैछ।
अह
आज मिति 2083 साल जेठ महिनाको 23 गते शनिबारका दिन यो हिरा होटलको अपोजिट साइडमा मेन चोकमा विशाल बजारको अगाडि यस्तो
अह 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 यो इटहरीको पूर्वको मुटु है, इटहरीको पश्चिम लाईनमा तपाईँहरूले श्रम गरिरहनु भएको छ।
हो, पूर्वको मुटु हो, एकदम हामी श्रम गरिराखिरहेछौँ। यहाँ हेर्नुहोस् न, यति फोहोर मैला यहाँको स्थानीय सरकार यति लावारिसै हुनुभयो कि यहाँभित्र हेर्नु न, यो डस्टबिन जस्तो छ।
अह अह
यो त एउटा फुल रोप्ने ठाउँ हो नि त होइन, जे होस् संरक्षण राम्रो गर्नुपर्ने हो नि त बोट बिरुवाहरूको।
अह अह
यहाँ जथाभावी फोहोर फालिएको छ, डस्टबिनै बनाएको रहेछ यसमा। र अहिले हामी श्रम संस्कृति पार्टीका श्रमदाताहरूले सफा गर्दै गरेको अवस्था हो।
अह अह
जति नै हाम्रो स्थानीय सरकारलाई खबरदारी गर्दाखेरि पनि पुगेन क्या, उहाँले टेर्नु भएन।
अह
त्यसैले हामी नेताभन्दा पनि माथि रहेर हामी श्रम गरिरहेका छौँ।
अह र स्थानीय सरकारलाई चाहिँ के के कुरामा खबरदारी गर्नुभयो तपाईँहरूले अहिलेसम्म?
अब कति धेरै कुरामा गरियो, अब यो त्यो भनेर भन्दा अब लामो हुन्छ होइन, तर जति सक्दो गर्न पर्ने उहाँले गर्नुपर्ने कामहरूमा चाहिँ हामीले खबरदारी गरेको, तर सुन्नु भएन।
अह के यो श्रमदान चाहिँ के तपाईँहरूको श्रम संस्कृति पार्टीका श्रमदाता ज्यूहरू मात्र गर्नुपर्ने हो र?
होइन, सबैले गर्नुपर्ने हो।
तर उहाँहरू किन आउनुहुन्न त?
अब उहाँहरूलाई थाहा पनि नभएको हुनसक्छ, अब काम गर्न लाज पनि लाग्छ उहाँहरूलाई होइन। अब यो हामीले बेस बसाएका छौँ, बेस बसाइसकेपछि हाम्रा आउने भावी पुस्ताहरूले चाहिँ राम्रोसँग श्रम गर्न सक्नुहुन्छ।
अह
अब अगाडिकाहरूलाई चाहिँ लाज हुन्छ क्या, काम गरी खान लाज हुन्छ, बरु विदेशमा गएर भाँडा माझ्न सजिलो हुन्छ उहाँहरूलाई, लाज लाग्दैन।
अह
म चाहिँ भन्छु श्रम संस्कृति पार्टीमा आएर श्रम गरौँ र देश विकासको लागि, देश हितको लागि काम गरौँ, यहीँ गरौँ, यहीँ नै मजाले काम गर्न सकिन्छ। देशमा किन टन्टलापुरमा उहाँ काम गर्न जाने, नेपालमै जति गरे पनि नेपालमै गर्न सकिन्छ होइन।
अह
हेर्नुहोस् न, यहाँ इटहरी चोकको मेन अवस्था यहाँ पनि तपाईँलाई अलिकति देखाएँ। यहाँ त बाटोघाटो यही नै हो त, धान रोप्ने अवस्था छ।
धान रोप्ने अवस्था छैन। अब असार आउँदैछ, धान रोप्नुहुन्छ होला तपाईँहरूले यहाँ पनि हो?
यो सडक विभागको काम हो। सडक विभागलाई पनि बारम्बार खबरदारी गराएको, सचेतना गराएको, तर टेर्नु भएन क्या।
अँ अह
अब हरेक ठाउँ ठाउँमा कमी कमजोरी छन्, तर इटहरीमा त नहोस् न है भनेर अब बोल्नेको मुख पिठो बिक्छ, नबोल्नेको बिक्दैन, चामल पनि बिक्दैन भन्ने भनाइ त्यही नियम लागू गर्नुभएको छ हाम्रा यहाँका स्थानीय सरकारले।
अह पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
तर यो भन्दै गर्दाखेरि स्थानीय सरकारलाई गाली गरेको सम्झिनुहुन्छ होला, तर नसम्झिनुहोस्।
अह अह
आज हामीले यहाँ श्रम गरेका छौँ, भोलि फेरि झार उम्रिन्छ। यो चाहिँ सरसफाइ फेरि स्थानीय सरकारकै मातहतबाट यो गरियोस्।
अह
म श्रम संस्कृति म श्रम संस्कृति पार्टीको एक श्रमदाताको हैसियतले म भन्दैछु स्थानीय सरकारलाई,
तपाईँले श्रम संस्कृतिमा प्रवेश गर्नुभयो, श्रम संस्कृति पार्टीको भिजन यति राम्रो तपाईँले खुलासा गरिरहनु भएको छ, तर योभन्दा अगाडि तपाईँ अर्कै पार्टीमा हुनुहुन्थ्यो नि होइन?
होइन नि, म त यस्तो कसरी भन्नुहुन्छ भनेदेखि हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो।
अह
योभन्दा अगाडि हाम्रो नागरिक के अरे स्वतन्त्र नागरिक समाज थियो होइन, यो हर्क साम्पाङज्यूले नै सुरुवात गर्नुभएको थियो, उहाँबाटै प्रेरित भएर एउटा सबैले गर्दै आउनुभएको थियो काम, त्यसमा पनि म लागि परेर काम गरिरहेको थिएँ।
अह अँ अँ अँ
र अब हजुरले अर्को पार्टीमा भन्नुभयो होइन, त्यो पार्टीमा जानुको पनि एउटा केही कारण थियो क्या, त्यो कारण होइन पछि भनौँला होइन, त्यहाँ किन गएँ भन्ने कुरा।
अँ अँ के त्यो कारण खुलासा गरिदिनुहोस् न। अँ
म यहाँ आउन चाहँदा चाहँदै पनि म त्यहाँ पुगेँ क्या अवस्था।
कुन पार्टी हो त? पार्टी त भन्नु मिल्छ होला नि त।
प्रगतिशील लोकतान्त्रिक पार्टी, यो चाहिँ हाम्रो सुदन किराँतीज्यू लगायत हाम्रा अन्य अन्य हुनुहुन्छ र यसको नेतृत्वकर्ता चाहिँ हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई।
अह अह अह
त्यहाँ गएँ र त्यस पश्चात अब यो पार्टीमा छु। यो पार्टीमा आउनुको पनि हजुरहरूलाई पछि म यही मिडिया मार्फतै खबर गर्छु होइन।
अह
तर म जहाँ छु एकदमै राम्रो छु, देश र जनताको हितको लागि काम गर्ने ठाउँमा छु। हाम्रो श्रद्धेय पार्टीका अध्यक्ष हर्क साम्पाङ राईज्यू जो माननीय हुनुहुन्छ, उहाँको नेतृत्व एकदमै बवाल छ क्या।
अह अह उहाँको भिजन राम्रो छ होइन त?
देश हाँक्न सक्ने भनेको एउटा सबै उहाँको सबै A to Z सबै राम्रो छ,
1 2 3 भन्नुपर्दा कुन कुन भिजन तपाईँलाई बेस्ट मन परेको जसले गर्दा आज तपाईँ यही श्रम संस्कृति पार्टीमा हुनुहुन्छ?
सबैभन्दा राम्रो त श्रमबाटै काम, श्रमबाटै देश विकास गर्न सकिन्छ भन्ने छ नि।
अह
हो, जबसम्म हामी निरन्तर रूपमा अलिकति पनि नडराइकन नलजाइकन काम गर्न सक्छौँ नि, तब मात्रै देश विकास हुन सक्छ।
अह
मान्छेले भन्छ श्रम बिना, श्रमले मात्रै देश विकास हुन्छ भन्नुहुन्छ, तर श्रम गरेर बिस्तारै बिस्तारै त्यसैलाई विकास गर्दै लान सकियो नि त।
अह अह
श्रमबाटै बन्ने हो, जे कुरा पनि श्रमबाटै, सुरुवात भनेको श्रमबाटै हो।
श्रमबाटै होइन त?
हो,
र भनेपछि अहिले यतिखेर चाहिँ अब बालेन सरकारको यो देश चलि गइरहेको छ। रासपा सरकारले बालेन प्रधानमन्त्री पहिलोचोटि सदनमा बोल्नुभएको, त्यही पनि तपाईँले थाहै पाइहाल्नु के बोल्नुभयो भनेर। यसलाई चाहिँ कसरी लिनुहुन्छ? के हाम्रो नेपालीले इन्डियाको भारत छिमेकी राष्ट्र देशको भूभाग मिचेको हो त नेपालीले?
यस्तो अब यो चाहिँ खासमा भन्नुपर्दा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले केही न केही तथ्य र आधारमा भए भित्री भित्री रूपमा थाहा पाएर भन्नेको नि हुनसक्छ होइन। तर जनतामाझ केही हो नै भने पनि जनतामाझ त्यसरी भ्रमित चाहिँ पार्नु हुँदैन थियो, हामीलाई आक्रोशित चाहिँ बनाउनु हुँदैन थियो। अब नेपाली जग्गा भारतले मिचेको त हामी सबैलाई अवगतै छ होइन, सबैलाई थाहा छ।
अह एकदम एकदम।
तर नेपालको जग्गा ए भारतको जग्गा नेपालले मिचेको छ भने त यो पहिलो रेकर्ड हो क्या
जन्मेदेखि अहिलेसम्म मैले पनि पहिलोचोटि सुनिरहेको छु।
हो। अब भन्नु होला तपाईँ त हिजो हिजो जन्मेको मान्छेलाई तपाईँले यस्तो कुरा गर्ने भन्नु होला, तर जे युवासँग जोस जाँगर शक्ति छ होइन, त्यो शक्ति नै प्रदर्शन गर्नका लागि हामी पनि अहिले सडकमा छौँ।
अह
तर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जिब्रो चिप्ल्याउनु भएको हो अथवा सत्य तथ्य बोल्नु भएको, पक्कै पनि यो प्रमाण दिनुहुन्छ एक दिन भन्ने कुरा हामीले त्यो एउटा सोचेका छौँ। यदि दिनु भएन भनेदेखि त हामी खबरदारीमा उत्रिने भन्ने एउटा सोच राखेका छौँ। खबरदारीमा उहाँलाई जवाफदेही त बनाउने बनाउने
जबसम्म उहाँले स्पष्टीकरण दिनुहुन्न, जबसम्म उहाँले स्पष्टीकरण दिनुहुन्न तबसम्म खबरदारी गर्नुहुन्छ।
जबसम्म माथिको माथला तहका जुन सरकारमा बस्नुहुने उहाँ त्यस्तो माननीय व्यक्तिहरूले यसरी भन्दै गर्दाखेरि बोल्दै गर्दा कहाँ के बोल्ने भन्ने कुरा विचार गर्नुपर्छ। देश चलाउन त्यति सजिलो छैन र किन विरोध गरेको भन्ने खालको पनि धेरै मान्छेहरू उत्पत्ति हुनुहुन्छ।
अह अह
विरोध गरेको होइन, यो देश र जनताको हितको लागि, सुशासनको लागि, जनताको लागि नै उठाएको आवाज हो, अन्यथा कसैले नलिनु होला भन्न चाहिँ म चाहन्छु।
अह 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 र अन्त्यमा
यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले गलतै काम गर्नु चाहिँ भएको हो है।
अह
मान्छेले उहाँको पक्षको मान्छेहरूले जय जयकार जे नै गरे पनि जय जयकारै गर्नुहुन्छ।
अह
अब देश सबै नै उहाँ अरू नै देशले लगे पनि उहाँले ताली नै पड्काएर बस्नुहुन्छ, उहाँ अन्य देशको मान्छे बन्न चाहनुहुन्छ होला नि त।
भनेपछि उहाँ चाहिँ यो देशको प्रधानमन्त्री बन्न लायक छ कि छैन भनिदिनुहोस् बालेनजी।
को को अब लायक नलायक भन्दाखेरि पनि उहाँको विचार भिजन होइन, यस्तो हो त।
राजीनामा पनि तपाईँले माग्दै हुनुहुन्थ्यो हिजो अस्ति, जब स्पष्टीकरण दिनुहुन्न।
जनतालाई भ्रमित, जनतालाई एउटा आक्रोशित र भ्रमित छरिन्छ र एउटा उच्च तहमा बसेको मान्छेले एकदम संवेदनशील नभएको हुनाले गर्दाखेरि उहाँले सक्नुहुन्छ भनेदेखिको राम्रो काम गर्नु, सक्नु हुँदैन भनेदेखिको राजीनामा दिनुहोस्, अरू पनि हामी धेरै छौँ है भनेर मैले भने हो त सडक पनि चलाउँछ।
अँ अह अँ हामी सडकबारे चलाउँछौँ पनि भन्नुहुन्थ्यो।
देख्नु न, यो कसले गरेको थियो त? हाम्रो स्थानीय सरकार खोइ कहाँ छ, कहाँ मौन बसेको छ नि त होइन।
अह
यो सरकारलाई च्यालेन्ज हो, सरकारलाई च्यालेन्ज हो। म श्रम संस्कृति पार्टीको एक श्रमदाता मात्रै नभएर यो ठाउँको म एक नागरिक हुँ, म बोल्न पाउनुपर्छ। यो सरकारले मलाई धेरैचोटि मलाई मुख बन्द गर्न त खोजेको, अब गर्न सक्दैन।
अह
यो आज हामीले गरेका छौँ जेठको 23 गते जुन श्रमदान गरेको छौँ र आगामी दिनमा यो भद्रगोल अवस्थामा हुनु भएन, झारपात उम्रिनु भएन, यहाँ बोट बिरुवा मात्रै हुनु पर्यो।
अह
यहाँ फुलहरू रोपिनु पर्यो, सडकमा अव्यवस्थित केही पनि फाल्नु भएन। अब यो फेरि भन्दै गर्दाखेरि यो अब भोलि कसैले फेरि हाम्रो हुनुहुन्छ नि, धेरै विरोधीहरू पनि हुनुहुन्छ।
अह अह
अब यो आज शनिबारको दिन चाहिँ हाम्रो गाडी उपमहानगरपालिकाको गाडी अहिले आउँदैन रे, त्यो कारणले अब रातभरिसम्म चाहिँ यो सामान यो फोहोरहरू यहीँ बस्छ र भोलि चाहिँ चाँडै नै नगरपालिकाले यसको व्यवस्थापन गर्छ भन्ने कुरा पनि मैले जानकारी गराएँ।
अह अह यदि नगरपालिकाले यो सरसफाइ गरेन भने के तपाईँहरू गर्नुहुन्छ कि अह
कसैले पनि यसलाई चाहिँ अन्यथा नलिदिनु होला। हामीले गर्ने हो नि, हामीले गरेको त उहाँहरूलाई चाहिँ हामीले खबरदारी कस्तो खालको गर्छौँ भने त्यतिखेर थाहा हुन्छ, टेर्नु भएन भनेदेखिको।
र अन्त्यमा आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
हामी अन्त्यमा म नेपाली आम नागरिकलाई के भन्छु भनेदेखिको सबै हामी सकारात्मक हौँ, एकता नै शक्ति हो। श्रम संस्कृति पार्टीलाई समाएर आउनुहोस्, यसमा पनि प्रवेश गर्नुहोस्। यदि प्रवेश गर्नुहुन्न भने समर्थन गर्नुहोस्, गाली गलौज कसैले नगर्नुहोस्। देशलाई एउटा उच्च तहमा पुर्याउने, राम्रो विकास गर्ने भनेको हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ राईज्यू हो र हामी उहाँका श्रमदाता हौँ। हामीले मात्रै गर्न सक्छौँ है, त तपाईँहरूले पनि गर्न सक्नुहोला, तर गरेर देखाउनु न। गर्नु सुरुमा त सडकमा उत्रिनु पऱ्यो नि त, काम गर्नु पऱ्यो नि त।
अह अह
अब गर्छु, मैले गर्छु गएर कुर्सीमा
खै काम चाहिँ कसरी गर्नु पर्यो देखाइदिनुहोस् न लु खै।
यहाँ सुन्नु न, म काम गर्छु, मैले देश बनाउँछु भन्न मात्रै भएन, कुर्सीमा उपर खुट्टी लाएर बसेर त भएन नि त।
अह
काम गर्ने चाहिँ आफू चाहिँ अलि थालु पल्टिने कुर्सीमा बस्ने अनि अरूलाई काम गराउने त्यो होइन।
अह
नेता भनेको फिल्डमा उत्रिनुपर्छ, यसरी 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 उत्रिने नेता।
अँ ल लु देखाउनुहोस् त कसरी उत्रिनुहुन्छ।
हामी हाम्रो भाषामा नेता भन्दैनौँ, हाम्रो भाषामा श्रमदाता भन्छौँ है।
अँ
यसरी काम गर्नुपर्छ। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यो पाठ सिक्नु होला है, श्रम संस्कृति पार्टीको यो श्रमदाताहरूबाट र मबाट पनि सिक्नुहोस् भन्न चाहन्छु।
अह
यसरी काम गरेदेखिको देश कसरी विकास हुँदैन। अब यसैमा खनजोत गर्ने, अब बिउ
अह अब तपाईँ यसरी श्रम आज गरिरहनु भएको छ, भोलि यही पार्टीमा छोडेर अर्को पार्टी त जानुहुन्न नि?
है के भन्नुहुन्छ, कहाँ त्यस्तो हुन्छ हौ?
अँ
मैले गर्ने भनेको श्रम संस्कृति पार्टीबाट मात्रै हो। अब श्रम संस्कृति पार्टीभन्दा अगाडि म प्रगतिशील लोकतान्त्रिक पार्टीमा थिएँ।
अह
अब त्यहाँ किन थिएँ भन्ने कुरा मैले धेरै जनतालाई अवगत गराउँदै आइरहेको छु होइन।
अह
मैले बारम्बार भनिरहन चाहिनँ। म स्वतन्त्र रूपमा अस्ति केन्द्रीय संसदको रूपमा उठेको पनि हो, प्रतिनिधि सभा सदस्यको उम्मेदवार पनि हो होइन।
अह अह अह
मैले जितेर म त्यो सदनमा नपुगे पनि सारा निकै जनताको मैले मन जितेको छु, किनभने मैले गर्न सक्छु, ममा एउटा कन्फिडेन्स छ, म गर्न सक्छु।
अह
किनभने च्यालेन्ज कसैले गर्नुहुन्छ भने ताजिनाले केही पनि गर्न सक्नु हुँदैन भन्ने जो जो हुनुहुन्छ मेरा आलोचक मित्रहरू, आउनुहोस् मसँग सिङ्गल सिङ्गल काम गर्न आउनुहोस्।
अह
बुद्धिले गर्नुहुन्छ कि विवेकले गर्नुहुन्छ कि अब बलले गर्नुहुन्छ कि केले गर्नुहुन्छ, ताजिना बिष्टसँग आउनुहोस्।
सबैमा तपाईँ तयार हुनुहुन्छ।
ए म त पुरै तयार नि सर, पुरै।
हस्, समय र संवादको लागि धन्यवाद।
ल जय मातृभूमि, जय श्रमदान, जय माटो।